सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ स्टिभ राईको बारेमा। सो तपाईँहरूलाई मैले केही दिन अगाडिको भिडियोमा भनेको थिएँ कि भ्युअर्सहरूले उहाँ र सिजलिङ रोहिणीको जोडी चाहिँ एकदमै मन पराउनुहुन्छ भनेर। एन्ड कतिजनाले यो पनि सोचिराख्नु भएको छ कि उहाँहरू चाहिँ रिलेसनसिपमा हुनुहुन्छ भनेर। बट केही दिन अगाडिको भ्लगमा स्टिभ राईले भन्नुभएको थियो कि उहाँहरू चाहिँ जस्ट फ्रेन्ड मात्र हो। बट रिसेन्टली स्टिभ राईले आफ्नो इन्स्टा स्टोरीमा यो फोटो पोस्ट गर्नुभएको थियो र लेख्नु भएको थियो हाङमा। एन्ड I don't know यसको मिनिङ के हो। यदि तपाईँहरूलाई हाङमाको मिनिङ थाहा छ भने प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला। र यही स्टोरीलाई सिजलिङ रोहिणीले पनि आफ्नो इन्स्टामा रिपोस्ट गर्नुभएको थियो। अब सिजलिङ रोहिणीको केही भ्युअर्सहरूले उहाँको जोडी स्टिभ राईसँग रुचाउनुहुन्छ भने केही भ्युअर्सहरूले चाहिँ डाक्टर सासङसँगको जोडी चाहिँ एकदमै मन पराउनुहुन्छ। र रिसेन्टली एकजनाले बेबो भ्लग्सलाई भन्नुभएको थियो कि सिजलिङ रोहिणी र डाक्टर सासङको चाहिँ बिहे गराइदिनु। सो त्यसैमा रियाक्ट गर्दै बेबो भ्लग्सले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सिजलिङ र डाक्टरको बिहे गरिदिन पर्यो। कसम भनेको बिहा गर्ने पैसा भएको भए म फेरि मेरो बुढासँग अझै एकचोटि बिहा गरेर यस्तो खतरा फोटोसुट गर्थेँ। मेरो बिहेको मैले फिल्म बनाउँथेँ एउटा, सम्पूर्णलाई देखाउँथेँ मैले। आफ्नै गर्ने पैसा छैन, अब यो डाक्टर र सिजलिङको के बिहा गरिदिनु मैले। तर यदि तपाईँहरूले पैसा डोनेसन गर्नुहुन्छ भने मैले गरिदिन्छु। फेरि त्यो चान्चुनेले हुन्न, कम्तीमा पनि 20 लाख। को हो मान्छे, कसको बिहे हुँदैछ? डाक्टर सिजलिङ, त्यही अनुसारको बिहा त गराउन पर्यो नि त। दुनियाँले इतिहासले याद राख्न पर्यो त्यो बिहे।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ अलिस राईको बारेमा। सो उहाँको प्र्याङ्क भिडियोसहरू नआएको पनि धेरै लामो समय भइसक्यो। सो उहाँको भ्युअर्सहरूले उहाँलाई सोधिराख्नु भएको थियो कि नयाँ प्र्याङ्क भिडियो कहिले आउँछ, प्र्याङ्क भिडियोसहरू किन नआएको यताउता। सो रिसेन्टली अलिस राईले प्र्याङ्क भिडियोसहरू नआउनुको रिजन दिँदै यो भन्नुभएको छ।
प्र्याङ्क भिडियो लिएर आउँछु भन्दा भन्दै 4 महिना गइसकेछ, ल्याउनै भएको छैन। अब त्यही हो साथीहरू, प्र्याङ्क गर्न अलिकति गाह्रो पनि छ अहिले नेपालमा, नियम कानुन त्यस्तै छ नेपालमा। अब अलिकति अब जे पाए त्यही प्र्याङ्क गर्नु भएन, भोलि गएर जे पनि हुनसक्छ होइन। त्यही भएर हो, अब नियम कानुन त्यस्तै छ। त्यो कारणले अप्ठ्यारो अप्ठ्यारो भएको कारणले चाहिँ प्र्याङ्क भिडियो नलिएर आएको हो। अहिले थाहा छ त कति नेपालमा नियम बनाएको छ क्या, अब मान्छेलाई जे पाइ त्यही गरेर प्र्याङ्क गर्न पाइँदैन र अनुमति बिना प्र्याङ्क गर्न पाइँदैन। हान्यो भने फेरि हाल्यो भने त्यो अनुसारको कारबाही हुन्छ, अब कानुन लाग्छ भन्ने चाहिँ सबै कुराहरू चाहिँ नियम कानुन बनाएको छ, त्यो कारणले हो।
अब सोसल मिडियामा के चलिरहेको छ त्यसको अपडेट पाउनको लागि चाहिँ डी न्युज च्यानल छँदैछ। बट अरू विभिन्न गेम्सहरूको बारेमा अपडेट जान्न मन लागेको छ भने कमेन्ट सेक्सनमा पिन गरेको लिङ्कमा गएर चेक गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले DQN1 promo code use गर्नुभयो भने बोनस पनि पाउन सक्नुहुनेछ। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ होला उहाँले चाहिँ आफ्नो बोयफ्रेन्ड रिभिल गर्नुभएको थियो जो चाहिँ बङ्गलादेशबाट हुनुहुन्छ र उहाँको बोयफ्रेन्ड बङ्गलादेशबाट भएको कारणले गर्दा नै उहाँले एकदमै धेरै नेगेटिभ कमेन्ट्सहरू फेस गर्नु परेको थियो र स्टिल उहाँले फेस गरिराख्नु भएको छ। र केही मान्छेहरूले चाहिँ लिमिट नै क्रस गरेर टिकटकमा भिडियोसहरू बनाइरहेको रहेछन्। लाइक लक्ष्मी श्रेष्ठ र बङ्गाली बोयफ्रेन्डको चाहिँ नयाँ काण्ड आयो, उहाँ चाहिँ गोल्ड डिगर हो यताउता। सो यो सबै कुराहरूमा रियाक्ट गर्दै रिसेन्टली लक्ष्मी श्रेष्ठले एउटा भिडियो अपलोड गर्नुभएको छ जहाँ उहाँले भन्नुभएको छ कि सहनु सकेसम्म उहाँले सहनु भइसक्यो, बट मान्छेहरूले चाहिँ लिमिट नै क्रस गरिरहेको छन् र त्यसले गर्दा उहाँको मेन्टल हेल्थलाई चाहिँ इफेक्ट पारिरहेको छ। सो उहाँले यो भिडियोको थ्रु लास्ट वार्निङ दिनुभएको छ कि जसले जसले पनि उहाँको फोटोसहरू उहाँको भिडियोसहरू युज गरेर नेगेटिभ वेमा भिडियोसहरू बनाइराख्नु भएको छ त्यो मान्छेहरूलाई चाहिँ उहाँले पुलिस केस गरिदिनुहुन्छ, चाहे त्यो मान्छे नेपालमा होस् या विदेशमा। र यही भिडियोमा उहाँले परवेशको बारेमा पनि कुरा गर्नुभएको छ। सो बेसिकली परवेशले पनि लक्ष्मी श्रेष्ठको बारेमा भिडियो बनाउनु भएको थियो जुन भिडियो चाहिँ अहिले युट्युबबाट टेक डाउन भइसकेको छ, किनभने लक्ष्मी श्रेष्ठले त्यो भिडियोमा स्ट्राइक हानिदिनु भएको रहेछ र स्ट्राइक हान्नुको मेन रिजन दिँदै लक्ष्मी श्रेष्ठले यो भन्नुभएको छ।
भिडियो हालेको थियो। अनि त्यस्तो भिडियोलाई चाहिँ मैले सपोर्टको भिडियो चाहिँ भन्दिनँ, because if people want to support me then they can message me, they can message me saying कि I will make videos on you, I will take सबै त्यो नराम्रो नराम्रो screenshot of your videos and make videos on you. युट्युबबाट, टिकटकबाट सबै त्यो बङ्गालीलाई नराम्रो भनेको ओर मेरो र उस मेरो बोयफ्रेन्डको भिडियोजहरू लिएर तिम्रोमा भिडियो बनाउँछु, एकदम नराम्रो नराम्रो कमेन्टहरू सबै हाल्छु। अनि लास्टमा चाहिँ मैले I have also Bengali friends, मेरो एकदम धेरै साथीहरू छ त्यस्तो भन्छु भनेर मलाई भनिदिएको पनि हुन्थ्यो नि होइन। अनि त्यो भिडियो मैले हेरेँ, अनि पछि मैले मेरो इन्स्टा चेक गरेँ कि उसले मलाई मेसेज गरेँ कि होइन, तिमीलाई तिम्रो भिडियो बनाउँछु भनेर मेसेज गरेँ कि भनेर खोजेँ, तर I don't get ऊ प्रवेश भन्नेको आइडी। एन्ड मलाई चाहिँ यस्तो कुरालाई चाहिँ मलाई सपोर्ट गरेको चाहिँ लाग्दैन, because you are using my videos for views, अनि at last you are saying कि मेरो पनि बङ्गाली साथीहरू छ, त्यो भनेको त सपोर्ट होइन नि त। म चाहिँ त्यो कुरालाई सपोर्ट लिँदै लिँदिनँ क्या।
अनि सपोर्ट त आउँदै होइन, त्यो थम्बनेलमा नि मेरो र मेरो बोयफ्रेन्ड अनि साइडमा चाहिँ अनिलको फोटो राखेर त्यसलाई चाहिँ सपोर्ट भन्दैन यता प्रवेश। अनि मलाई चाहिँ त्यो गुलाई चलाएर आफ्नै हातै गु गु गराउन मलाई मन छैन, त्यो मलाई मन पनि पर्दैन। I did not know you before पनि, लाइक मैले इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ, उसको इन्टरभ्यू त्यो लिएको के जस्तो त्यो छाडा छाडा रफमा त्यो इन्टरभ्यू लिएको चाहिँ त्यो त सबै दुनियाँलाई थाहा रहेछ, मलाई चाहिँ राम्रोसँग थाहा थिएन। अनि त्यो मेरो डिएम्सहरूमा आएको थियो कि प्रवेश लाइक ऊ जेल गएको and all, I don't care who jail गयो कि गएन एन्ड अल भनेर, I care about मेरो भिडियो किन युज गर्ने। उसलाई त्यही युट्युबमै कमेन्ट गरेँ कि यता म राखिदिन्छु स्क्रिनमा, काइन्डली डिलिट this video नत्र चाहिँ म एक्सन टेक गर्नुपर्छ भनेर। त्यो कमेन्ट गरेको नि एक दिन होला है, तर भिडियो डिलिट हुने नाम छैन। कि त उसले मलाई पर्सनली सरी होइन, अब एज अ युट्युबर अब मैले भिडियो बनाएँ, केही पनि नगर फ्यु डेजमा डिलिट गरिदिन्छु अरू समथिङ केही भनेको भए पनि हुन्थ्यो नि, त्यो केही भनेको भए त मैले ओके भनेर केही सोच्थेँ होला नि, तर मलाई त त्यो सोच्ने मौका पनि मिलेन, उसले मलाई केही पनि भन्दै भनेन, डिलिट गरेन। त्यही भएर चाहिँ I did copyright strike, सिधै कपिराइट स्ट्राइक हान्थेँ मैले। उसले त लास्टमा भन्यो कि I do have Bengali friends जुन चाहिँ राम्रो छ भने, त्यति मात्रै भन्यो। त्योभन्दा अगाडिको त्यो सबै बङ्गालीहरू त्यहाँ विदेशमा नेपाली केटीहरूसँग सुतेको यताउति यताउति भनेर उसले राखिरहेको छ। मेरोमा हेट कमेन्ट्सहरू आएको आएको काण्ड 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 के के भनेको त्योहरू राखिरहेको छ। He can only ask me के लाइक म लक्ष्मी म तिम्रो भिडियो बनाऊँ युट्युबबाट, तिम्रो भिडियो स्क्रिन रेकर्डिङ गरेर हालौँ, हेट कमेन्ट्स हालौँ, त्यो भनेर मलाई भनेको भए पनि मैले केही भन्थेँ होला होइन। त्यस्तो भनेको भए मैले यो आज उसको कपिराइट स्ट्राइक लगाउनु पर्थेन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एवमको बारेमा। सो केही हप्ता अगाडि उहाँ नेपाल आउनुभएको थियो र I think उहाँ नेपाल आएको सेकेन्ड डेमा आन्दोलन भयो, कर्फ्यू लाग्यो र पोल्युसन पनि एकदमै धेरै भएको थियो।
खत्तम भयो। नेपाल आएको 2 दिन भएको छैन, नेपाल बन्द, कर्फ्यू रे, आन्दोलन, आमा।
एन्ड भोलि चाहिँ उहाँ अस्ट्रेलिया ब्याक जाने हुनुहुँदो रहेछ र रिसेन्टली उहाँले यो भिडियो पोस्ट गर्नुभएको थियो।
गाइज हो रहेछ एवं भन्ने मान्छे which is म हो, नेपालको पनौती नै हो रहेछ। आज भोलि म जान्छु अस्ट्रेलिया, अनि नेपालको नम्बर 1 10मा झरेको छ pollution, air pollution.
air pollution जुलुस पनि कम भएको छ।
जुलुस पनि छैन, आन्दोलन पनि छैन होइन गाइस, लभली छ होइन। लाइक अलिकति यो चाहिँ अहिले भएर तर पहाड देखिरहेको छ होइन, पहाड देखिरहेछ हामीले यहाँ केही हो रे।
हिमाल पहाड देखिरहेको छ, पहाड देखिरहेको छ, पहाड देखिएको छ। ओहो।
ओके गाइस, म गएँ, आवाज छोडिदिएँ, छोडेँ मैले, देश छोडेँ, मैले छोडेँ, अलक्षिणी पनौती सबै म लिएँ। नेक्स्ट टाइम आउने बेला म अलिक अनाउन्समेन्ट गरेर आउँछु, सो लाइक किन नेपाललाई प्रिपेरेसन होस्। तर यसपालि चाहिँ ल सक्यो, म गएको, हजुरहरू इन्जोय गर्नु है।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एमआरभी भ्लगको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ अहिले चाहिँ उहाँ युएसएमा हुनुहुन्छ र we all know that धेरैजनाको ड्रिम कन्ट्री युएसए हो र धेरैजनाले यो एक्सपेक्टेसन राख्नुहुन्छ कि युएसए गयो भने लाइफ सेट हुन्छ, दुःख सुख गर्नु पर्दैन, मस्त पैसा कमाउने हो, मस्त बस्ने हो। बट यो कुरामा एमआरभी भ्लगको चाहिँ डिफ्रेन्ट टेक छ। उहाँले आफ्नो एक्सपिरियन्स अनुसार के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
एमआरबीले अमेरिका आएर ठुलो कुरा गरे यताउता चाहिँ भन्न खोजे होइन कि मेरो आज मैले जे भोग्छु त्यही भनिरहेको हुन्छु, भोलि मैले जे भोग्छु मैले त्यही भनिरहेको हुन्छु तपाईँलाई। त्यो कहिले म गलत पनि हुनसक्छु, कहिले सही पनि हुनसक्छु। मेरो चाहिँ दिनकै राम्रो कुरालाई चाहिँ सजेसन लिएर लिनु होला, नराम्रो कुरालाई चाहिँ कमेडीको हिसाबमा फनको हिसाबमा लिइदिनु होला प्लिज है। किनकि मैले मान्छेले ए अमेरिका गएस् ठुलो कुरा गरिस् यताउता भन्नुहुन्छ होइन, अब यो ठुलो केही होइन कि, अब नहुने जेलसम्म चाहिँ ठुलो हुँदो रहेछ होइन, भइसकेपछि चाहिँ केही मतलब हुन्न कि। गाउँमा केही गर्नु पाएको छैन यताउता भनेपछि त राम्रो ठाउँ हो होइन, तर यो लाइफ भनेको चाहिँ यहाँ अलिकति बढी फेसिलिटी पाइएला, कमाइ हिसाब पनि अब कि लोतै कमाउनु पऱ्यो होइन, महिनाको त्यो एभरेज कमाइ 4-5 हजारले त हुनेवाला केही छैन कि। मैले सोच्थेँ पहिला विदेश गएर घर बनाउने अरे, अहिले यहाँ आएर मैले सोध्छु गाइज होइन, विदेश गएर त्यो मान्छेहरूले चाहिँ कसरी घर बनाउनु हुन्थ्यो होला क्या, कुन दुःख गरेर घर बनाउनु हुन्थ्यो होला क्या, त्यो विचार गर्छु कि मैले मेरो एक्सपिरियन्स पर्सनली मैले भोगेको कुरा चाहिँ है गाइज। आएर घर बनाउन सकिन्छ तर यति धेरै सेक्रिफाइस गर्नुपर्छ कि होइन, यति धेरै मन लागेको कुरा नखाइकन खोल्टीमा बचाउनु पर्छ कि होइन। नेपालमा एउटा हिसाबले 2 लाख रुपियाँ कमाउनु र अमेरिकामा $5,000 लगभग 7 लाख कमाउनु बराबर हो जस्तो लाग्छ कि एउटा खर्चको हिसाबमा। बचाउने हो भने त अभियसली विदेशकै बच्ने भयो, खर्चको हिसाबमा चाहिँ त्यति हो कि। अब यो सानसानो भाइ बहिनीहरू विदेश आउँदै हुनुहुन्छ भने पहिल्यै प्रिपेयर भयो। मेरो एक दुईजना भाइ विदेश गएर पनि होइन अलिकति हुन्छ नि एक्सपेक्टेसन नमिलेर, उनीहरूले सोचेको कुरा नमिलेर चाहिँ अलिकति मानसिक सन्तुलन तलमाथि भएको छ नि। मेरो भाइ मलाई एक्सपिरियन्स छ कि, त्यो भएर चाहिँ मैले उनीहरूलाई पनि सम्झाउँछु, उनीहरूको थट उनीहरूको हुन्छ नि सोचाइ नै फरक बनिदिने। पहिला कस्तो मान्छे त विदेश गएर आएर कस्तो मान्छे भइदिएको मैले मेरो मसँग रेकर्ड छ कि, त्यो चाहिँ धेरै एक्सपेक्टेसन राखेर हो, त्यो चाहिँ नराख्नु होला। आएर दुःख हुन्छ, अब म अब दुःख गर्नुपर्छ, मैले फ्यामिलीलाई बनाउनु पर्छ है भनेर चाहिँ त्यो प्रिपेयर भएर।
आउनु होला भन्न चाहन्छु। सो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ चेतन भ्लग्सको बारेमा। सो रिसेन्टको भ्लगमा धेरै लामो समयपछि उहाँ र दीक्षिता कार्की एउटै फ्रेममा देखिनु भएको थियो र यो देखेर उहाँको पुरानो भ्युअर्सहरू चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ। र त्यसको साथसाथमा रिसेन्ट डेजमा सोसियल मिडियातिर यो हल्ला चलिरहेको छ कि दीक्षिता कार्की र साकारले चाहिँ एकअर्कालाई डेट गरिराख्नु भएको छ। इभन चेतन कार्कीले पनि साकारलाई भेट्दा बित्तिकै ज्वाइँ साहब भनिदिनु भएको थियो। त्यो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
मेरो डर अनि जैसा
पापा एन्ड पुगु, पापा एन्ड पुगु के भन्छ यसलाई?
बाबा reunite after long time.
Reunite of long time.
मैले अघि आउने बित्तिकै ज्वाइँ साहब भनेर भन्दा थिएँ, जिस्केर अलि अकवर्ड फिल भयो होला, होइन?
Oh my God, त्यो चाहिँ अलिक अक्वर्ड भयो तर नो वरिज, नो वरिज, के छ त?
जस्ट मलाई किन त्यस्तो लाग्छ भन्दाखेरि पुरै कुरामा जस्ट निस्केको मात्रै हो।
Right.
किनभने एउटा एमेच्योर छ भने एउटा मच्योर मान्छेले चाहिँ हात थामिदियो भने चाहिँ त्यसको लाइफ राम्रो हुनसक्छ भन्ने।
True.
सो मैले सुनेको भएर इभन Like हुन्छ नि, कतिवटा कुरामा चाहिँ त्यस्तो छैन र मार्केटमा हल्ला चलिरहेको भएर मैले यसो भन्दा मात्रै हो।
Right. भन्दै मात्रै।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.